अहिले ट्रेलर हेरिदिनु भयो र जुन किसिमको तपाईँहरूको रेस्पोन्स देखेँ, I think तपाईँहरूलाई मन पर्यो जस्तो लाग्यो र यसरी नै जाइरा मुभीलाई साथ र माया दिइरहनु होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मुभी एक्सपिरियन्सको सेयर गर्नु पर्दाखेरि I think मैले एकदमै धेरै सेयर गरिसकेँ मुभी एक्सपिरियन्स होइन, कस्तो भयो के भयो, त्यो त अब जानकारी भइ नै सक्यो। तर म चाहिँ मेरो टिमलाई thank you भन्न चाहन्छु सबैजना, not just actors but हाम्रो डिरेक्टर्स, हाम्रो किचनको दाईहरू, एभ्रीबडी, किनकि उहाँहरू नभएको भए यो पोसिबलै थिएन। हामीले 33 डेजमा यो सबै फिल्म सघाएको थियौँ होइन, रातभरि पनि सुटिङ हुन्थ्यो र सबैजना नै कसै पनि अल्छी लाग्यो ओर निन्द्रा लाग्यो भन्ने कसैको फेसमा देखिँदैन थियो। एभ्रीबडी वाज एक्साइटेड, रातभरि पनि एनर्जी त्यही लेभलको थियो र यस्तो टिम पाउन चाहिँ एकदमै गाह्रो हुन्छ जस्तो लाग्छ। And I think we are very lucky, यस्तो राम्रो टिम भयो र I'm really happy हाम्रो डेब्यू एक्टर्सहरूले पनि एकदम राम्रोसँगले अभिनय गर्नुभएको छ र जस्तो क्यारेक्टर देखिनुपर्ने हो त्यो देखेको छ जस्तो मलाई लाग्छ। And I'm very thankful to you guys and thank you very much. Thank you Raymond as well. उहाँ त डेब्यू होइन तर पनि उहाँले रेमनले पनि सर्ट टाइममै उसले ओके भनेर जसरी फिल्मको पार्ट भएर उसले सपोर्ट गरिरहेको छ, त्यसको लागि पनि thank you so much भन्न चाहन्छु रेमी। प्रमोदजीलाई त मैले के भन्ने होइन, मलाई त रिस मात्रै उठ्छ, त्यो मैले कुट्ने मान्छे हो। सो
गरिब लोग।
अनि बिगेस्ट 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 thanks र I'm really really proud of Ashutosh, किनकि उसको डेब्यू मुभी भए पनि मैले अहिलेसम्म जति पनि डिरेक्टरहरूसँग काम गरिसकेँ त्योभन्दा राम्रो अनुभव चाहिँ आशुतोषसँग भयो, किनकि कुनै पनि डिरेक्टरले मलाई तपाईँ यो फिल्म जस्तै देखिरहनु भएको छ भनेर मलाई कहिले पनि भन्नुभएको थिएन र आशुतोषले चाहिँ कुनै कुनै सर्टमा म कुनै प्लेको क्यारेक्टर जस्तो देखिन्थेँ, कुन के जस्तो देख्थेँ, उसले भन्थ्यो कि ए तपाईँ आज यस्तो देखिरहेको छ, अलिकति केही चेन्ज गर्ने कि भनेर उसले मलाई सजेस्ट गर्थ्यो। एन्ड then त्यसले गर्दाखेरि चाहिँ I think it help me to grow as an actor र उसले भनेको जस्तै क्यारेक्टर मैले पोर्ट्रे गर्न सकेँ जस्तो लाग्छ। सो या अब त्यो त फिल्म हेरेपछि थाहा हुन्छ। Thank you very much.
तपाईँहरूलाई जस्तै थाहा छ, यो मेरो डेब्यू मुभी हो। So I always wanted to do action. Action पहिलेदेखि नै गर्ने सोच थियो, त्यसैले पहिले पनि मैले दोहोऱ्याइसकेँ यो कुरा। फर्स्टली नै मैले नम्रताका गएर I had her picture when I wrote the script, अनि उहाँलाई गएर दिएँ। I pitch my script. त्यसपछि उहाँले पढ्नुभयो र स्वीकार्नुभयो रोलको लागि। त्यसपछि मैले धेरै अरू क्यारेक्टर्सहरूलाई गएर ब्रिफ गर्दै अगाडि बढ्दै गएँ, जस्तै प्रमोदजी, रेमन दाई, अनुप, सृजना रेग्मी, सुजता, सबैजनालाई मैले भनौँ न कन्भिन्स गर्दै गएँ। त्यसपछि everybody was convinced, so they had faith in me. Thank you everyone for that. DOP, हाम्रो कास्ट, के अरे बिहाइन्ड the सिनको हाम्रो टेक्निसियन्सहरू पनि ट्रस्ट गरेर फर्स्टमा भए पनि सपोर्ट गर्नुभयो। त्यसैको लागि I'm very thankful. धेरै नै मिहिनेत भएको छ सबै कलाकारबाट होइन। नम्रता श्रेष्ठ एज जाइरा, उहाँले धेरै मिहिनेत गर्नुभएछ। सृजना रेग्मी, उहाँले पनि हामीलाई टाइम दिनुभयो मार्सल आर्ट एमएमएको लागि। प्रमोदजीले पनि he had a very hard time, उहाँको हात भाँचिँदाखेरि पनि उहाँले सुटिङमा निरन्तरता दिनुभयो, जसले गर्दा भेरी थ्याङ्कफुल फर प्रमोदजी। रेमन दाई उहाँको बिजी स्केड्युलमा पनि उहाँले टाइम निकालेर हामीलाई सपोर्ट गरिदिनु भयो। अनुपजी, एभ्रीबडी, सुजता, so I thank each and every one of them. बाबु दाई हाम्रो डिओपी जो उहाँ हुनुहुन्न, उहाँले पनि एकदमै धेरै मिहिनेत गर्नुभएको छ हुन्छ नि। जस्तै हामीले अब रोनिनहरू गिम्बलहरू चलाउँदाखेरि पनि 5 मिनट स्ट्रेट उहाँले हानिदिनुहुन्थ्यो होइन। हात पेन हुँदाखेरि पनि कसैले पनि कम्प्लेन गर्नु भएन, यो दुख्यो त्यो दुख्यो भनेर। होल नाइट सुट हुन्थ्यो होइन। पेन किलरको इन्जेक्सन हानी हानी नम्रताजीले सुट गर्नुभयो। She had no complaints.
I have no idea है अब के बोल्ने भनेर, because मेरो एक्सपिरियन्स अब मैले पहिला पनि भनिसकेँ that how I came into this group भनेर। र अब आशुतोषले पहिला मलाई मेसेज पठाउँदा I was really thinking कि अब हुन्छ नि, ए उसले त जोक गरा होला हुन्छ नि, ए मैले मुभी बनाउन आँटेको छु, एउटा क्यारेक्टर छ खेल्छस् भनेर भन्यो होइन। अनि त्यसपछि हा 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 भनेर भन्यो मैले। त्यसपछि एन्ड he said होइन जोक गरेको होइन, if you are interested come भनेर भनेको थियो। अनि त्यसपछि मौरीमा गएँ। अनि त्यसपछि उसले एउटा मेरो क्यारेक्टरको बारेमा चाहिँ एउटा डिस्क्रिप्सन दियो मलाई। अनि त्यसपछि अब यो मुभी चाहिँ जाइराको बारेमा हो, तर तँ चाहिँ एउटा एकदम मेन क्यारेक्टर हो है, त मेन क्यारेक्टर हो भनेर भनेको थियो होइन मलाई। अनि त्यसपछि अनि होइन तर के अरे एज अ फ्रेन्ड हुन्छ नि, अब उसले भनेको भए पनि अलिकति कन्भिन्स नभएको भए पनि म गर्थेँ होला एज अ फ्रेन्ड होइन। तर the way he describe me about that character होइन, अनि त्यो क्यारेक्टरको अब जुन चाहिँ फ्रेन्डसिपदेखि लिएर सबै चिज थियो होइन, त्यो सबै चिज देखेर चाहिँ अनि उसले जब भन्थ्यो नि होइन, हामी यो गर्नुपर्छ, फाडिदिने हो भाइ, फाडिदिने हो भनेर भन्थ्यो र जहिले पनि त्यही एउटा डायलगले गर्दाखेरि चाहिँ होइन, I was ए ल नि त गरौँ न त भनेर भने मैले। अनि त्यसपछि त्यसमा चाहिँ एउटा सिन थियो जुन चाहिँ सिनले गर्दाखेरि चाहिँ no I don't want to do this भनेर भनेको थिएँ। तर उसले चाहिँ के भन्यो भन्दाखेरि होइन हेर त मेरो साथी हो, तँलाई म जे पायो त्यो रूपमा त देखाउँदिनँ, गर, ट्रस्ट इन मी भनेर भनेको थियो। अनि सो ट्रस्ट गरेँ and then we are here.
त्यही नै हो, आशुले जसरी भन्यो होइन, टिमको सपोर्ट जसरी हामीले काम गऱ्यो होइन, वाज ग्रेट होइन। अनि मलाई चाहिँ यो फिल्मको लागि जसरी बोलायो, मनिष पण्डितजीले मलाई बोलाउनु भयो होइन आशुलाई भेट्नुको लागि, अनि भेट्नु भएँ। अनि उसले चाहिँ दाइ 5 दिनमा हामीले तपाईँको सुटिङ सकाइदिन्छौँ, यस्तो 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 भनेर भन्यो होइन। अनि केही समझमै आएन, 5 दिनमा सकिने के खालको क्यारेक्टर होला यो भन्ने भयो क्या मलाई चाहिँ। अनि पुरै उसको स्टोरी बोर्ड देखायो क्या मलाई, अनि त्यसले मलाई अर्कै खालको एउटा एनर्जी दिनु थाल्यो होइन। अनि यो फिल्म 5 दिन होइन, मलाई एक दिन मात्रै सुट गऱ्यो भने म गर्नेवाला छु भन्ने भयो कि उसको त्यो एनर्जी उसले जसरी मलाई सेयर गरिरहेको थियो। अनि राति घर गएँ, अनि त्यो क्यारेक्टरको बारेमा 2 पेज लेखेँ मैले, लेखेर ल्याएर मैले आशुलाई दिएछु, मैले चाहिँ सोचेको कुरा यो हो। अनि वाज लाइक दाइ हामीले नि यही नै सोचिरहेको हो भन्ने कुरा भयो। अनि त्यसपछि उनीहरूले जुन मलाई एनर्जी दियो क्यारेक्टर बनाउनेदेखि लिएर होइन, नम्रता, प्रसन्न, स्वीकृति, हाम्रो मेकअप होइन, निरज भाइ, अनि फाइनली राजा तपाईँहरूले देखि नै हाल्नुभयो होइन। सो रमाइलो लाग्यो। अनि लाइक फ्र्याक्चरको कुराहरूमा थियो होइन, सायद मैले त्यति बेला रेस्ट गर्नु सक्थेँ होला होइन, तर त्यही नै हो कि त्यो पागलपन थियो क्या त्यो टिममा। आशुतोष फाडिदिनुपर्छ, जाइरा चोट लागेको छ, पुरै घायल छ, इन्जेक्सन लगाएर ऊ बसिरहेको छ होइन। म एउटा हात फ्र्याक्चर हुँदैमा म चाहिँ किन रेस्ट गर्नु, त्यो एनर्जीले मलाई रेस्ट गर्नु नै दिएन कि। So I have to do it भन्ने थियो। र डक्टरले पनि बौला हो तिमी भन्थ्यो मलाई चाहिँ होइन, लाइफ ड्यामेज हुन्छ भन्थ्यो, हात फ्र्याक्चर भइसक्यो अनि यसलाई केयर गरेन भने तेरो लाइफ ड्यामेज हुन्छ भन्थ्यो मलाई होइन। अनि त्यो चिज मलाई सायद मैले सुन्दै सुनेन, मेरो डाइरेक्टर मेरो प्रड्युसरकोमा करोडौँ लागिरहेको छ होइन। सो म चाहिँ सुटिङमै जान्छु भनेर आएर उहाँ पुरा एक्सन सिन गरिरहेको थियो। So this was experience was great. Trailer देख्नुभयो, thank you so much.
मलाई आज ट्रेलर हेरे पछाडि अझ स्पेसली एकदमै खुसी फिल भइरहेछ, because यत्रो टाइम हामीले यत्रो टाइमको हार्डवर्क, यत्रो टाइमको वेटिङ, अब बल्ल बल्ल फर्स्ट स्पेसली मेरो क्यारेक्टर त भर्खरै त्यो फाइट गरेको देख्दाखेरि त ए मैले यत्रो हार्डवर्क गरेको देखिएछ है जस्तो फिल भइरहेछ। धेरै धेरै धन्यवाद आशुतोष दालाई, धेरै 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 धन्यवाद फर कास्टिङ मी, किन भन्दा दाईको पनि डेब्यू मुभी हो, मेरो पनि डेब्यू मुभी हो। अनि मलाई चाहिँ म एकदम होपफुल छु, म एकदम पोजिटिभ छु। मलाई चाहिँ हामी दुवैजनाको करियर यहाँबाट किक स्टार्ट हुनेवाला छ जस्तो फिलिङ भइरहेछ।
अब फाइनल्ली आज ट्रेलर लन्च भइरहेछ। अब I think 4 minute बाँकी छ ट्रेलर लन्च हुनको लागि। सबै रेडी भइसकेको छ, सबैजना एकचोटि सपोर्ट गरिदिनु होला होइन। अब सबै कुराहरू यहाँ सबै साथीभाइहरूले, डिरेक्टर, एक्टरहरू सबैजनाले भनिसक्नु भएको छ। अब हामीले बोल्नुभन्दा पनि ट्रेलरले बोल्नु पऱ्यो, त्यसपछि भदौ 6 गते फिल्मले बोल्नु पऱ्यो, अनि मुखले बोल्नुभन्दा कामले गर्न देखाउँदाखेरि चाहिँ अझ बेटर हुन्छ जस्तो लाग्छ मलाई होइन। सबैजनालाई thank you so much भन्दै पत्रकार साथीभाइहरू अनि पर्सनली चिन्ने नचिन्ने सम्पूर्णलाई आइदिनु भएकोमा thank you so much भन्न चाहन्छु।
हामीलाई हिरो चाहिएको कि सुपर हिरो होइन?
हजुर हजुर,
त्यो थियो क्वेसन। तपाईँले कति धेरै क्वेसन सोध्नुभयो कि त्यो सोच्दा सोच्दा नै।
हजुरलाई मेरो पहिलो प्रश्न भनेको हजुरले चाहिँ यसमा पहिलो नेपालको सम्भवतः पहिलो सुपर हिरो क्यारेक्टर भन्नुभएको छ, त्यो एउटा जायज पनि होला आफ्नो ठाउँबाट, फिल्म हेरेपछि थाहा होला।
हजुर, यो चाहिँ कस्तो एम्पावरमेन्टको हिसाबमा कुरा गरेको हामीले होइन, किन भन्दाखेरि यो जाइरा भन्ने character, she always tries to be better version of herself and that's what empowerment is all about होइन।
हजुर, कति सान्दर्भिक छ अहिलेको लागि त्यो भन्नु।
सो त्यो कुरालाई चाहिँ हामीले फोकस गरेको हो। हिरो सुपर हिरो भनेको त त्यो ट्यागलाइन हो, किनकि मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अनि एक्सन फिल्म अनि फिमेल, अब यसमा कस्तो हुन्छ भने मैले अहिले तपाईँलाई धेरै भन्न थालेँ भने स्टोरी रिभिल हुन्छ कि, त्यही भएर I don't want to do that होइन। सो या त्यसको लागि तपाईँले फिल्मै हेर्नुपर्ने हुन्छ।
हजुर प्रमोद दाई।
Thank you. मलाई चाहिँ बिङ एन एक्टर अभियसली फरक क्यारेक्टरहरू काम गर्नु मनपर्छ होइन। अनि लाइक मेरो लागि चाहिँ हिरो हिरोइन या भिलेन यो सबभन्दा पनि त्यो क्यारेक्टर र क्यारेक्टरको जर्नी के हो भन्ने कुरा नै मेरो लागि इम्पोर्टेन्ट हो। सो मलाई अनि फेरि मलाई चाहिँ के लाग्छ भने दर्शकलाई ग्रे सेड्सहरू पनि मनपर्छ। So I am okay with this. Thank you.
हजुर, मेरो क्वेसन के थियो हजुर फेरि एकचोटि?
मैले भनेको चाहिँ जस्तै यस्तो प्रकारको टेस्ट र स्ट्रक्चरको साइकोलोजीको मुभीहरू चाहिँ हामीले हेरिसकेका छौँ होइन?
हजुर।
तर यस्तो नोभल फ्याक्टर, रिस्क फ्याक्टर के छ? तपाईँले एज एन स्टोरी टेलर के नयाँ इफोर्ट गर्नुभएको छ? जस्ट त्यो मात्र।
एज अ स्टोरी टेलर जस्तै मैले पहिले पनि भनेको थिएँ होइन, हाम्रो एकदमै बेस्ट सेलिङ पोइन्ट हाम्रो स्टोरी होइन, हाम्रो प्रेजेन्टेसन र हाम्रो स्टाइल। मैले चाहिँ स्टाइल बेच्न खोजेको हो यो मुभीमा, फाइट र फाइटको स्टाइल हुन्छ नि जसरी गर्छ त्यो हो। मैले क्वेसन नबुझेको है, फेरि आन्सर पाउनुभयो तपाईँले? पाउनुभयो? ए हजुर, हस् हस्, thank you.